कुरा सिक्नेछौँ म धर्मशास्त्र बाइबलबाट। हामी गए हप्ता सिकेका थियौँ, थाहा छ? हाम्रो सोचले हाम्रो जिब्रोलाई के गर्छ? चलाउँदछ। अनि हाम्रो सोचमा जे कुरा हुन्छ त्यो कुरा चाहिँ जिब्रोले के गर्दछ? प्रष्ट गर्दछ। हाम्रो सोचमा जे कुरा छ त्यो कुराले जिब्रोलाई के गर्दछ? प्रष्ट गर्दछ भन्ने कुरा मैले तपाईँहरूको बिचमा बोलेको थिएँ, कतिजनालाई याद छ। अनि हाम्रो हृदयको भित्रको कुरालाई जिब्रोले के गर्छ? प्रस्तुत गर्दछ। र हामी बाइबलमा पाउँदछौँ र धेरैजना जो आफ्नो जिब्रोलाई प्रयोग गरिकन आफ्नो जीवनमा विजय प्राप्त गरेको छ। आमेन।
आमेन।
उनले सोचेको कुरालाई जब प्रभुले उहाँहरूको हृदयमा बोल्नु भएको कुरालाई जब उहाँले अगुवाई गर्नुभयो, त्यसपछि त्यसलाई उहाँले प्रयोग गरेर उहाँले जित्नु भएको छ। मैले 12 वर्षसम्म रक्तस्राव परेको स्त्रीको बारेमा मैले बताएको थिएँ। मर्कुस 5 अध्यायको 28 पदमा उहाँले भन्नुभएको थियो कि मनमा नै भनेको छ त्यहाँनिर, मनमा नै यदि मैले, उहाँले भनेको थियो कि मनमा नै उसले सोची कि येशूको लुगालाई छुयो भने म के हुनेछ? निको हुनेछु। आमेन। अनि त्यसपछि उहाँले मनमा नै भनिन्, मनमा नै सोचिन्, त्यसपछि उनले के गरे? त्यो कुरालाई आफ्नो जीवनमा उतार्नुभयो। जब उतारिकन आफ्ना कदमहरू येशूतर्फ उहाँ जानुभयो अनि येशूलाई छुनुभयो, त्यसपछि येशूद्वारा उहाँ निको हुनुभयो। उहाँले मनमा नै त भनिन् म येशूलाई छुन्छु, तर उनले कसरी येशूलाई छुने होला, यहाँ त भिडभाड छ, धेरै मानिसहरू छ, म येशूको नजिक जान सक्दैन भनेको भए उहाँ निको हुनुहुन्थेन। तर उहाँले मनमा नै सोचिन् र त्यो कुरालाई आफ्नो जीवनमा उतारिन्, उहाँले आफ्नो जीवनमा चङ्गाइ पाउनुभयो। आज चाहिँ म तपाईँहरूको बिचमा गन्तीको पुस्तकबाट केही कुरा बोल्नेछु। गन्तीको पुस्तक 13 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त।
परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा।
हालेलुया। यहाँनिर प्रभु परमेश्वरले मोशालाई भन्नुभयो कि अब जुन देशमा दिनेछौ त्यो देशमा त के गर, 12 कुलबाट एक एक जनालाई पठा भनेर यहाँनिर मोशासँग चाहिँ प्रभु बोल्नुभयो। र यहाँनिर विशेष के भनेको छ भने यहाँ 12 कुलबाट एक एक जनालाई त्यो ठाउँमा पठाउनु पर्नेछ। कुन ठाउँमा? जुन ठाउँमा प्रभु परमेश्वरले दिन्छु भनेको देशमा पहिला जानको निम्ति, त्यहाँ निरीक्षण गर्नको निम्ति, त्यहाँ अवलोकन गर्नको निम्ति हामी जाँदाखेरि के के समस्या हुनेछ अनि हामी गइसक्यो भने कसरी त्यसलाई प्राप्त गर्नेछौँ, त्यो ठाउँमा के के हाम्रो निम्ति समस्या छ र के के कुरा सजिलो छ भनेर पहिला नै 12 यहाँनिर गुप्तचरहरूलाई पठाउनु भएको छ। आमेन। हालेलुया।
हालेलुया।
यो पनि परमेश्वरको आज्ञामा मोशालाई पठाउनु भयो, किनभने त्यो जग्गा छ, जुन जग्गा परमेश्वरले दिने जग्गा चाहिँ के छ भने धेरै राम्रो छ, धेरै आशिषमय कुरा छ। अनि त्यो कारणले गर्दा त्यहाँ पठाइसकेपछि अनि जब हामी पढ्दछौँ 13 अध्यायको 26 देखि 33 पदसम्म, त्यहाँनिर तिनीहरूले त्यहाँ गइसकेपछि ल्याएको रिजल्ट हामी त्यहाँ पाउँदछौँ। 26 र 27 पदमा रिपोर्ट ल्याएको छ, प्रभुले दिनुभएको कुरा राम्रो छ, प्रभु दिन लाग्नुभएको देश धेरै राम्रो छ भनेर भनेको छ। अनि 12 जनाले कहिले पनि भनेको छैन त्यो देश नराम्रो छ भनेको छैन। के भनेको छ? राम्रो छ। भन्नुहोस् त, राम्रो छ।
राम्रो छ।
प्रभुले दिने कुरा सधैँ राम्रो हुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? आमेन। हालेलुया। उहाँले नराम्रो कुरा कहिले दिनुहुन्न। यहाँनिर जब 26 र 27 पद पढ्यो भने म विशेष 27 पद पढ्छु। तिनीहरूले मोशालाई भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछ अनि त्यसको फलफुल यही हो। हालेलुया। भन्नुहोस् त हालेलुया।
हालेलुया।
यसको मतलब प्रभुले जुन कुरा दिन लाग्नुहुन्छ कहिले पनि ख्यालटट्टाको हुँदैन, झुटो कुरा हुँदैन। हालेलुया। तर त्यसलाई प्राप्त गर्न गाह्रो होला हामी संसारमा भएको कारणले गर्दा, तर प्रभुले राम्रै कुरा दिनुहुन्छ। यहाँनिर पनि मोशाको सामने ती 12 जना जो गुप्तचर थिए उनले भने कि प्रभुले दिन लाग्नुभएको देश धेरै राम्रो छ, असल छ, अनि त्यो ठाउँमा दुध र मह पनि बग्दो रहेछ। आमेन। अनि साथै भनेको छ त्यहाँनिर त्यहाँ के छ भने फलफुल पनि राम्रो राम्रो छ। त्यहाँको फलफुल पनि ल्याएर आएका छन्, अङ्गुर पनि ल्याएर आएका छन्। अनि अङ्गुर किन देखायो होला त्यो ठाउँमा? अनि अङ्गुरको फल किन ल्याएको होला? हामी फलहरूमध्ये सबभन्दा ज्यादा फल्ने फल के हो थाहा छ? अङ्गुर हो। भन्नुहोस् त, अङ्गुर हो। हो कि नै भन्नुहोस् त? सबभन्दा ज्यादा फल केमा लाग्छ? अङ्गुरको बोटमा लाग्छ। अङ्गुर धेरै फल छ। त्यसकारण परमेश्वरले यो देशमा, इजरायलमा, जो प्रभुले चुन्नुभएको देशमा सबभन्दा राम्रो असल फल चाहिँ अङ्गुर थियो। उनीहरूले त्यो अङ्गुर पनि ल्याएर मोशालाई देखाउँदैछन्, साँच्चै हामीलाई दिन लाग्नु भएको देश चाहिँ के छ? धेरै असल छ, धेरै राम्रो छ भनेर उनले के गरे? रिपोर्ट चाहिँ ल्याएका छन्। अनि जब हामी 28 र 29 पदमा पढ्छौँ, त्यहाँनिर के देख्छन्? फेरि समस्या देख्छन्। 28 र 29 पदमा पढ्यो भने त्यहाँनिर उनीहरू समस्या देख्छन्। 28मा यसरी लेखेको छ, त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहर पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकको सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। हालेलुया, हालेलुया।
हालेलुया।
अब उहाँ तिनीहरूलाई डर लागेको छ, हुन्छ हामीलाई प्रभुले दिन लाग्नु भएको देश राम्रो छ, तर हाम्रो बिचमा समस्या छ। त्यो समस्या भनेको के हो भने त्यहाँ ठुल्ठुला मान्छे रहेछ। हालेलुया। कतिजना भन्छ नि, येशूमा आउने इच्छा त छ, साँच्चै येशूमा आइन स्वर्ग जाने पक्कै छ, तर हामीलाई येशूको अनुसार जीवन जिउन गाह्रो छ, त्यसैले हामी आउँदैन भन्छन् नि। डर। आज कतिजना समस्यालाई देखेर डराइराखेका हुन्छन्, हो कि नै भन्नुहोस् त? आज हामीलाई फ्युचरको बारेमा हामीलाई चिन्ता हुन्छ, भोलि के हुने हो हामीलाई थाहा छैन। अहिलेको महामारी सङ्कटमा पनि हामी कतिजना भविष्य देखेर डराएका छन्। अहिलेको महामारीमा मानिसहरूको जीवनमा धेरै समस्या छ, सोचेको कुरा जस्तो छैन, जिन्दगी अब के हुने हो, आउँदा दिनहरू हाम्रो निम्ति के हुने भनेर डराइराखेका छन्। तर प्रियजनहरू, यहाँनिर पनि हामी इजरायलीलाई देख्छौँ डराइराखेका छन्। डराइराखेका छन् कि छैन? आशिष पनि छ अगाडि, तर डराइ पनि राखेका छन्। आशिष पनि अगाडि छ, डराइ पनि राखेका छन्। र जब हामी 30 पदलाई हेऱ्यौँ भने कालेबले भन्छ, होइन होइन, हामी त्यो जित्न सक्छौँ। आमेन। 31 देखि 33 पदसम्म पढिदिनुहोस्।
तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्ने हाल्दो रहेछन् र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफेलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्।
हालेलुया,
उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रो जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, अरू 10 जनाले के भन्दैछ भने त्यहाँका मान्छे के रहेछन्? बलिया रहेछन्। तिनको सामने हामी के रहेछौँ? फट्याङ्ग्रा जस्ता रहेछौँ। यसको मतलब यहाँनिर तिनीले आफैमा भरोसा गरेका छन्, परमेश्वरमा भरोसा गरेको छैन। परमेश्वरमा भरोसा गरेको भइदिए सायद उहाँले भन्नुहुन्थेन होला, हामी फट्याङ्ग्रा जस्ता छौँ भन्थेन होला। कालेबले के गरे? परमेश्वरमा भरोसा गरेको कारणले उहाँले भने अवश्य त्यो देशलाई हामी जित्नेछौँ भनेर कालेब र यहोशूले भनेको कुरा हामी बाइबलमा पाउँदछौँ त्यो ठाउँमा। तर अरू 10 जनाले के भने, हामी त के रहेछौँ? फट्याङ्ग्रा जस्ता रहेछौँ। ती त के रहेछन्? आफ्नै मान्छेहरूलाई पनि निल्दा रहेछन्। यसका मतलब ती बलिया रहेछन्, ठुला रहेछन्। यसको मतलब उनीहरूले आफैले आफैलाई भरोसा राखेर डराइराखेका छन्। कतिजना आफैलाई भरोसा गरेर डराउँछन्, छन् कि छैन? आज तपाईँ कतिजना यहाँ भित्र हुनुहुन्छ, सायद तपाईँको सामने ठुलो समस्या होला, ठुलो पहाड होला, बिराम होला, आर्थिक स्रोतको समस्या होला, है अरू चिन्ता फिक्री होला। तपाईँ आफैमा भरोसा गरेको छ भने तपाईँ पनि डराइराख्नु भएको छ। तर परमेश्वरमा तपाईँ भरोसा गर्नुहुन्छ भने तपाईँ डराउनु पर्दैन। आमेन भन्नुहोस् त, आमेन।
आमेन।
परमेश्वरमा भरोसा गर्ने मान्छे डराउँदैन। त्यसैले आफैलाई है। परमेश्वरमा हामी समर्पण गरौँ, आफैमा भरोसा नगरौँ। जो दिन हामी आफैमा भरोसा गर्न थाल्यौँ नि, त्यो दिन हामी हमेसा निराशामा जीवन जिउँछौँ। जो दिन हामी आफैमा भरोसा गर्न थाल्यौँ, त्यो दिन हामी डरमा जीवन जिउँछौँ। जो दिन हामी आफैमा भरोसा गर्न थाल्छौँ नि, हामी हाम्रो सामने ठुल्ठुलो पहाड जस्तो समस्या देख्दछौँ, त्यो माथि हामी कहिले विजय प्राप्त गर्न सक्दैनौँ। यहाँनिर 10 जना के भइराखेका छन्? आफैमा भरोसा गरेका छन्। उनलाई थाहा छैन कि त्यो ठाउँमा प्रभुले पठाउनु भएको भन्ने कुरा उनीहरू भुलिराखेका छन्। तिनी आफै गएको हुन्, त्यो ठाउँमा गएको होइन, भन्नुहोस् त, गएको होइन, तर परमेश्वरद्वारा गएका हुन्। भन्नुहोस्,
तर परमेश्वरद्वारा गएका हुन्।
कोद्वारा?
परमेश्वरद्वारा।
परमेश्वरद्वारा उनीहरू त्यो देशमा निरीक्षण गर्न गए, तर त्यहाँबाट आइसकेपछि फेरि डराइराखेका छन्। यसको मतलब परमेश्वरको उपस्थितिलाई आफूसँग भएको कुरा उनी भुलिराखेका छन्। आज कतिजना विश्वासी त्यस्तै छ, आफ्नो जीवनमा डराइराखेको छ, परमेश्वरको उपस्थितिलाई भुलिराखेको हुन्छ। ओहो प्रभु मसँग छ कि छैन भन्ने शङ्कामा जब जीवन जिउँछ भने तिनीहरूको जीवनमा हमेसा डर भइरहेको छ। तर प्रियजनहरू, बाइबलले भन्छ तिमीहरूलाई डरको आत्मा होइन, साहसको आत्मा दिएको छ। आमेन। सबैजना भन्नेछु आमेन।
आमेन।
मलाई सबैजना भन्नु होला, मलाई डरको आत्मा होइन,
मलाई डरको आत्मा होइन,
साहसको आत्मा दिएको छ।
साहसको आत्मा दिएको छ।
यहाँनिर पनि प्रियजनहरू, जब उनीहरूले भुले, साहसको आत्मालाई आफूसँग राखेको छ भन्ने कुरा भुले, तब उनीहरू डराए। यहाँनिर भनेको छ 33 पदमा, त्यहाँ हामीले नेफिलीहरू देख्यौँ जसबाट अकानका सन्तानहरू आएका छन्, उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रो जस्तो लाग्यो, तिनीहरूका नजरमा हामी त्यस्तै देखिन्छौँ। हेर्नुहोस् त, हामी त्यस्तै देखिन्छौँ। यसको मतलब के हो भने आफैले आफैलाई निराशा ल्याउनु हो। आज कतिजना विश्वासीहरू आफैले आफैलाई निराशा ल्याएर आफ्नो जीवनलाई प्रभुको नजिकबाट टाढा राखेका छन्। डरको कारणले गर्दा अरू इजरायलीहरूलाई पनि समस्या आएको छ। पढ्नुहोस् त, हामी जब प्रस्थान 14 अध्यायको 1 देखि 4 पद पढ्यो भने त्यहाँनिर तिनीहरू डराएर के भएका छन्? रोइराखेका छन्। म पढ्नेछु तपाईँहरूको बिचमा। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनुहुन्छ? हाम्रा जहान र बाल बच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा फर्कौँ। यहाँनिर हामी पाउँछौँ कि आफू त डराएका थिए ती 10 जनाले, उनीहरूको डरको कारणले सारा समुदाय डराए। फिकिरमा भइराखेको हुन्छ। तपाईँ त्यस्तो अब कतिजनाले भन्छ तपाईँलाई होइन केही कुरा मद्दत पाउँछ या केही हौसला पाउँछ भनेर सेयर गर्दाखेरि त्यसैमा तपाईँ फेरि डर नथप्नुहोस्, हौसला दिनुहोस्। हालेलुया भन्नुहोस् त, हालेलुया। यहाँनिर यिनी 10 जनाले डरको कुरा गर्यो। उनीहरूले त्यो डरको कुरा अरू समुदायले सुनेर झन् डराए, तिनीहरू रातभरि रोए। ओहो, हामीलाई किन ल्यायो होला यहाँनिर मोसाले, हारूनले हामीलाई किन ल्यायो होला, अब त हामी मर्ने भयौँ, त्योभन्दा त हामी मिश्रमा मरेको भइदिएको भए हुन्थ्यो है, नत्र हामीलाई यहीँनिर प्रभुले मारेको भइदिएको हुन्थ्यो भनेर उनी पहिल्यै डराइराखेका छन्। आज कतिजना प्रभुको चमत्कार जीवनमा हुनैवाला छ, पहिल्यै डराएर आफै के गर्छन्, टेन्सनमा परिहाल्छन्। त्यही भयो, आफू त डराए, उनको कुरा सुनेर सारा इजरायली सारा समुदाय डराएर के भनेको छ, त्यहाँनिर रोइराखेका छन्, रोइराखेका छन्। किन रोए भने तिनीहरूले 10 जनाको कुरालाई ज्यादा विश्वास गर्यो, परमेश्वरको वायदालाई तिनीहरू भुले। त्यसैले आज हामीले आफैलाई प्रभुको उपस्थितिमा लानको लागि उहाँले गर्नुभएको वादालाई हामीले हमेसा याद गर्नुपर्छ। आमेन भन्नुहोस् त, आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि?
कतिजनालाई हामी स्वर्गको पाउँछौँ भन्ने विश्वास छ? हालेलुया। हामी स्वर्ग पाउँछौँ भने अब स्वर्ग पाउनको निम्ति हामी आत्मिक यात्रामा छौँ। यात्रामा त हामीलाई कस्तो ठुला ठुला समस्या पनि आउन सक्छन्, त्यति बेला डराउने होइन, त्यति बेला लड्ने हो हामी। आमेन। त्यति बेला हामीलाई थाहा हुनुपर्छ कि परमेश्वरले वायदा गरेको कुरा हामीलाई दिनुहुनेछ, त्यसलाई म जित्नको निम्ति जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै पीडा आए पनि म अगाडि बढ्नेछु भनेर भरोसा गर्नुपर्छ। त्यसैले हाम्रो भरोसा चाहिँ केमा हुनुपर्छ? परमेश्वरमा। भन्नुहोस् त, परमेश्वरमा। अनि प्रियजनहरू, यहाँनिर परमेश्वरमा यिनीहरूले भरोसा नगरिकन डराएका छन्। आज मलाई थाहा छैन, तपाईँको हृदयमा धेरै चिन्ता फिक्री हुन सक्छ। यहाँभित्र बस्नुभएको धेरैजनाको जीवनमा त्यो चिन्ता फिक्री हुन सक्छ, त्यो समस्या हुन सक्छ, त्यो आर्थिक समस्या हुन सक्छ। तपाईँ अब त्यो भविष्यलाई देखेर तपाईँ डराइराख्नु भएको होला। तपाईँ अब अगाडि कसरी जाने हो भन्ने तपाईँलाई त्यो दोधार भइराखेको होला। त्यस्तो अवस्थामा प्रभुले भन्नुहुन्छ, नडराऊ। आमेन। भन्नुहोस् त, नडराऊ।
नडराऊ।
हामीलाई थाहा छ नि बाइबलमा यूहन्ना 20 अध्यायको तपाईँ 19 पद पढ्नुहोस् त।
त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति।
आमेन। हालेलुया। भन्नुहोस् त हालेलुया।
हालेलुया।
सबैजना हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको। यहाँनिर पनि चेलाहरू यहुदीको डरले येशूलाई त मारिसक्यो, सुन्नुहोस् ल, येशूलाई त मारिसक्यो, अब हामीलाई पनि मार्ने होला, अब हामी चेलाहरूलाई पनि मार्छन् भनेर डरले कोठाभित्र बसेर बसिराखेका थिए डरले। अनि त्यस्तो डरको समयमा यहाँ हेर्नुहोस्, डरको समयमा हामी भन्छौँ नि, मेरो निम्ति कोही खडा हुन्छ कि है, कसैले मलाई सहायता मद्दत गर्छ कि भनेर हामी त्यो डरको समयमा हामी के गर्छौँ, कसैमाथि भरोसा गर्छौँ। यहाँनिर पनि चेलाहरू जब डराइराखेका थिए, त्यस्तो अवस्थामा येशू आउनुभयो। आमेन।
आमेन।
भन्नुहोस् त आमेन।
आमेन।
डराएको समयमा येशू आउनुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? सबैको आउँदैन फेरि, जसले विश्वास गर्छ, जसले भरोसा गर्छ, जसले येशूमा विश्वास र भरोसा गर्छ, त्यो व्यक्तिको बिचमा येशू आउनुहुन्छ डराएको समयमा पनि। अनि यहाँनिर हामी पाउँछौँ येशू आउनुभयो र उनीहरूको माझमा उभिनुभयो। आमेन। कतिजना भन्छ नि, अरे चिन्ता नगर, केही समस्या बढ्यो भने म तेरो लागि खडा हुनेछु भन्छन् कि भन्छन्? भन्छन् नि। अन्त खडा होला, तर मान्छे सीमित छ, कहिलेकाहीँ खडा हुन सक्दैन। हामी भन्छौँ, तर हामी कहिलेकाहीँ मान्छे सीमित भएको कारणले, आफ्नै परिस्थिति भएको कारणले हामी जे भन्छौँ त्यो गर्न सक्दैनौँ होला, तर प्रभु खडा हुनुहुन्छ। आमेन। के भयो? प्रभु येशू उहाँको माझमा, ती चेलाहरूको माझमा उहाँ के हुनुभयो? खडा हुनुभयो। भन्नुहोस् त, खडा हुनुभयो। डराएको समयमा येशू आउनुहुन्छ, डराएको समयमा तपाईँको बिचमा प्रभु खडा हुनुहुन्छ। त्यसपछि यहाँनिर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। आमेन।
आमेन।
जब प्रभु आउनुहुन्छ नि, सोध्नुहुन्छ, सायद तपाईँ डराइराख्नु भएको होला, प्रभु तपाईँको साथमा हुनुहुन्छ है। कतिजना मान्छेले वाइदा गर्छ, म तेरो साथमा छु भन्छ, तर साथमा हुन सक्दैन। आज कतिजना कोरोना भाइरस लागेर हस्पिटलमा छ, हाम्रै आफन्त या कोही तपाईँको कोही पनि साथी या कोही पनि भयो भने हामी तेरो साथ भनेर त्यहाँ जान सक्छौँ? भेट्न पनि पाउँदैनौँ। पाउँछौँ? हाम्रो वादा त सब झुटो छ, हाम्रो वादा सब सीमित छ, मानिसको वादा सीमित छ, त्यहाँ प्रभु जानुहुन्छ। आमेन।
आमेन।
कतिजनाले सबभन्दा ज्यादा माया गर्ने व्यक्ति तपाईँ समस्या हुँदा साथमा नहुन सक्छ, तर प्रभु साथमा हुनुहुन्छ भन्न खोजेको थियो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
भन्नुहोस् त, प्रभु मेरो साथमा हुनुहुन्छ,
प्रभु मेरो साथमा हुनुहुन्छ, म डराउने छैन।
म डराउने छैन, भन्नु चिन्ता फिकिरी प्रभुमा समर्पण गर्छौँ।
मेरो चिन्ता फिक्री प्रभुमा समर्पण गर्दछौँ।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको होस्। र यहाँनिर पनि इजरायलीहरू डराएका छन् र उनीहरू परमेश्वरको वायदालाई भुलेका छन्, उनले आफैले आफैमा भरोसा गरेका छन्। त्यहाँनिर दुईवटा।
व्यक्ति जो कालेब र येशू चाहिँ परमेश्वरमा भरोसा गरेका छन्। आमेन।
आमेन।
भन्नुहोस् त, म कालेब यहोशू जस्तै बन्न चाहन्छु।
म कालेब यहोशू जस्तै बन्न चाहन्छु।
गन्ती 14 अध्यायको 8 र 9 पद। परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने, भन्नुहोस् त, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने
प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ।
उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ। है, परमेश्वरलाई धन्यवाद भएको होस्। अब फेरि म दोहोऱ्याएर भन्छु यहाँनिर कि परमप्रभु प्रसन्न हुनुभयो भने, कालेब र येशूले भन्नुहुन्छ परमप्रभु कोदेखि प्रसन्न भयो भने हामीदेखि। कतिजना हामी के हुन्छौँ, परमेश्वरलाई प्रसन्न पार्दैनौँ, तर परमेश्वरबाट आशिष चाहन्छौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? तर वचनले के भन्छ भने अब हाम्रो रहन सहन बोली वचनबाट परमप्रभु खुसी हुनुभयो भने प्रभुले चाहिँ हाम्रो जीवनमा चमत्कार गर्नुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया।
हालेलुया।
हाम्रो रहन, हाम्रो सहन, हाम्रो बोली वचन हामी परमेश्वरको योग्यको छौँ भने प्रभुले हाम्रो जीवनमा चमत्कार गर्नुहुन्छ। येशूले पनि यहाँनिर यही भन्छ, कालेबले पनि यही भन्छ कि परमप्रभु हामीमा प्रसन्न भयो भने कति बेला प्रसन्न हुनुहुन्छ त्यो कुरा हामीले पत्ता लगाउनुपर्छ। परमेश्वरको उपस्थितिमा रह्यो भने, परमेश्वरको वचन अनुसार जीवन जियो भने, परमेश्वरको आज्ञालाई हामी पालना गर्यो भने उहाँ प्रसन्न हुनुहुन्छ। उहाँ प्रसन्न भयो भने प्रभुको चमत्कार तपाईँ र मेरो जीवनमा हुन्छ। आमेन। भन्नुहोस् त आमेन। परमेश्वरलाई धन्यवाद भएको। अनि उहाँले यहाँनिर भन्छ केवल हामी प्रभुको विरुद्धमा खडा नहौँ, केवल परमेश्वरको विरुद्धमा खडा नहौँ। आज तपाईँ र मेरो जीवनमा पनि यदि चमत्कार चाहनुहुन्छ, परमेश्वरको आशिष चाहनुहुन्छ, परमेश्वरको उपस्थितिलाई चाहनुहुन्छ भने गनगन गर्ने होइन, प्रभुको विरुद्धमा खडा हुने होइन, प्रभुको विरुद्धमा खडा हुने होइन। आज कतिजना विश्वासी पुरानो भएर पनि या नयाँ भएर पनि प्रभुमा आएर पनि सानो सानो समस्या आउँदा जब गनगन गर्छौँ भने प्रभु हाम्रो सामने हाम्रो निम्ति लडिदिनुहुन्न। कुरा बुझ्नुभयो? लडिदिनुहुन्न। यहाँनिर इजरायली पनि गनगन गर्न थाले। यहाँसम्म कि तिनीहरूले त मोशा र हारूनलाई ढुङ्गाले हानेर मार्नेसम्म पनि उनीहरूले गर्न थाले। त्यसपछि मोशा र हारून आफ्नो लुगा फाट्दै परमेश्वरको सामने उनी प्रार्थना गर्छन्, के गर्नुहोस्, कन्ट्रोल गर्नुहोस् भनेर। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँनिर 9 पदले भन्छ कि हामी प्रभुको विरुद्धमा खडा नहौ, देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। परमेश्वरलाई धन्यवाद। विश्वास गर्नुहुन्छ?
यस।
परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अब प्रभु तपाईँको निम्ति लडिदिनुहुन्छ। सायद तपाईँ सोच्नुहोला, मेरो सामने यस्तो रोग छ, मेरो यो आर्थिक समस्या छ, यो पीडा छ, यो दुःख छ, अब म कसरी यो माथि विजय प्राप्त गर्ने होला, म त खालि अगाडि हेर्दाखेरि अन्धकार मात्रै देख्छु, समस्या पहाड जस्तो मात्रै देख्छु भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँ आफैमा भरोसा गर्दै हुनुहुन्छ। तर तपाईँले त्यस्तो अवस्थामा सोचेको समयमा प्रभुमा भरोसा गर्नुहुन्छ भने तपाईँको जित छ। आमेन। कतिजना जित्न चाहनुहुन्छ? त्यसैले मत्ती 7 अध्यायको 7 र 8 पदमा भनेको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमी भेटाउनेछ, गजगज्याउ तिम्रो निम्ति
Yes, amen. Hallelujah.
उघारे।
उघारिनेछ। आमेन।
आमेन।
आउनुहोस्, हामी खडा हुनेछौँ। परमेश्वर तपाईँ र मेरो बिचमा छ। हालेलुया। यहाँनिर कालेब र येशूले त्यहाँका मानिसहरूलाई हिम्मत दिएर भन्न थाले, परमप्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। नडराउनुहोस्, किनकि प्रभुको विरुद्धमा हामी कुनै कार्य नगरौँ, प्रभुको विरुद्धमा हामी कुनै काम नगरौँ। प्रभु हामीबाट प्रसन्न हुनुभयो भने त्यो ठाउँ हामी जित्नेछौँ भनेर उहाँले हौसला दिँदै हुनुहुन्छ। प्रियजन, आज तपाईँको जीवनमा दुःख छ, कष्ट छ, पीडा छ, समस्या छ, रोग छ, तर तपाईँ प्रभुलाई प्रसन्न हुने जीवन जिउनुहोस्, प्रभुलाई प्रसन्न हुने जीवन जिउनुहोस्। प्रभुले तपाईँको जीवनमा चमत्कार गर्नुहुनेछ। हालेलुया, हालेलुया।
ओ जिजस, कतिजना विश्वास गर्नुहुन्छ प्रभुले मेरो जीवनमा चमत्कार गर्नेवाला छन्? प्रभु म तपाईमा भरोसा गर्दछु, मेरो बुद्धिमा होइन, मेरो विवेकमा होइन, मेरो शक्तिमा होइन, मेरो सामर्थ्यमा होइन, प्रभु तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा म भरोसा गर्दछु। भन्नुहोस्, तपाईँ यदि तपाईँमा छुटकारा पाउनुहुन्छ भने भन्नुहोस्, आँखा बन्द गर्दै हात उचाल्दै भन्नुहोस्।
Yes, Lord. Yes, Lord.
यो जीवनमा सायद तपाईँले अहिलेसम्म आफ्नो जीवनलाई समर्पण गर्नु भएको छैन भने यो समयमा गर्नुहोस्।
धन्यवाद जीसस,
Hallelujah.
महिमा होस्, धन्यवाद।
Thank you, Lord Jesus.
Oh, thank you, Jesus. हामी रमाउँदछौँ, हामी आशा गर्दछौँ, भरोसा गर्दछौँ।
Hallelujah. धन्यवाद। प्रभुको वायदालाई तपाईँ याद गर्नुहोस्।
धन्यवाद।
Thank you, Lord. भरोसा गर्नुहोस्, अरू चिन्ता फिकिरी नलिनुहोस्। भन्नुहोस्, प्रभु यो वचनद्वारा म मेरो भरोसा तपाईँमा राख्दछु। यो वचनद्वारा मैले हालेलुया तपाईँमा भरोसा राखेको छु। तपाईँलाई धन्यवाद भएको होस्। हालेलुया।
Oh, thank you, Jesus.
धन्यवाद, धन्यवाद। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्।
Yes, Lord, प्रभु धन्यवाद।
प्रभु म तपाईँलाई प्रसन्न हुने जीवन जिउन चाहन्छु, तपाईँलाई मनपर्ने जीवन जिउन चाहन्छु, तपाईँलाई हालेलुया ओ इच्छाको जीवन म जिउन चाहन्छु, तपाईँको इच्छाको जीवन म जिउन चाहन्छु।
हो पवित्र आत्मा प्रभु येशू तपाईँ परमेश्वरको सामर्थ्यले भर्नुहोस्।
भन्नुहोस्, प्रभु तपाईँलाई छुन चाहनुहुन्छ।
अमूल्य भर्नुहोस्, पवित्र हृदयले भर्नुहोस्।
तपाईँको सारा चिन्ता फिकिरी प्रभुलाई सुम्पिनुहोस्।
तपाईँको वचनले हामीलाई भर्नुहोस्।
आफैमा भरोसा नगर्नुहोस्, मुक्तिदाता सृष्टिकर्ता परमेश्वर कहाँ भरोसा गर्नुहोस्।
धन्यवाद, जीवित Yes, Lord, hallelujah.
हालेलुया। प्रभु धन्यवाद। Thank you, Lord Jesus. धन्यवाद। हात उचाल्नेछु, भन्नेछु, प्रभु म तपाईँमा भरोसा गर्दछु, मेरो शक्तिमा भरोसा होइन।
हो प्रभु, तपाईँको
हो हालेलुया। हो आज कतिजनाको नोकरी पानीमा समस्या छ, कतिजना नोकरी छुट्न के अरे नोकरी नहोला, कतिजनाको आर्थिक समस्या होला, कतिजनाको रोग बिरामहरू होला, कतिजनाको ठुलो समस्या तपाईँ देख्दै हुनुहुन्छ होला।
आफ्नो हाम्रो आफ्नो इच्छा होइन, आफ्नो सर्वशक्तिमा होइन,
भन्नुहोस्, म आफैमा भरोसा गर्दिनँ, परमेश्वरमा भरोसा गर्दछु।
तपाईँको सामर्थ्यले
प्रभु म तपाईँमा भरोसा गर्दछु, मेरो भविष्य तपाईँमा छ, मेरो भविष्य तपाईँमा छ।
हो, thank you, धन्यवाद छ प्रभु, जीवित
भन्नुहोस् सबैजना, मेरो भविष्य तपाईँमा छ।
जीवित
ओ धन्यवाद। अनि हरेकलाई एक एकजनालाई प्रभुले आशिष दिनुभएको। धन्यवाद। सारा आदर अनि महिमा बिन्ती चढाउँदछु येशू नासरतीको नाममा। आमेन, आमेन। हालेलुया। हुन्छ, प्रभुलाई ताली बजाउनु।